तपाईँलाई यस्तो भने हो, ठिक छ, ठिक छ एकदम।
यसकै प्रश्न सक्नु दिनुहोस् न। मुख्य प्रवेशको द्वारको ढोका खुले, तपाईँले काम गर्नुभयो, ढोका खोलिसकेको छ, अरू छिराउँछ।
यो दुईटा प्रश्न, दुईटा प्रश्न खास गरी हामी यो चिजहरूमा बहसमा हामी धेरै जान्ने छौँ।
अब जनताले जनमत दिइसकिसक्यो, अब अहिले आएर कुन नैतिकताले तपाईँले विरोध गर्ने भन्दै हुनुहुन्छ?
हामी नेपालीहरू धेरै जान्ने छौँ, धेरै बहसमा छौँ होइन, धेरै जान्ने भएका छौँ, धेरै पढ्छौँ हामी।
नैतिकता छैन तपाईँहरूमा क्या। काङ्ग्रेसको नेतृत्व गइहाल्नु भयो, उहाँलाई पनि सोध्नु मन लाग्यो, तपाईँहरू दुवैजनाले पास गर्नुभएको।
त्यसैले मैले के भन्न चाहेको हो भने यहाँ दुईटा कुरा।
अबको क्रममा हामी युवा राजनीतिक विश्लेषक टेकेन्द्र जोशीसँग यो पपुलिजमको जो एउटा हावा आएको छ, यो हुरी, यो कतिन्जेल रहन्छ, यसले अब जो अपेक्षाहरू छन् मानिसका, विश्वास जस्तो भोट मात्र हो या राजनीतिका प्रतिको वितृष्णाको मत पनि थियो। अब नेपालको राजनीतिमा जो ठुला शक्तिहरू भनिएको थियो, अन्तर्राष्ट्रिय मञ्चमा उनीहरूको हिस्सा पनि अब रासोपाले क्याप्चर गरिरहँदा हाम्रो कूटनीति र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको भावी दिनहरू कस्तो देख्नुहुन्छ, यी लगायतका पाटालाई जोडेर उहाँको विश्लेषण सुन्छौँ। हाम्रा त्यस पछाडि केही प्रश्न रहनेछन्। अहिलेलाई टेकेन्द्र जोशी।
एउटा सत्य कुरा के हो भने राजनीतिक पार्टीहरू भनेका तत्कालीन सामाजिक, आर्थिक र राजनीतिक अन्तर्विरोधहरूलाई समाधान गर्ने एउटा औजार हुन्। कुनै पनि राजनीतिक पार्टीहरूको जन्म त्यो युगको सापेक्षतामा, त्यो युगीन आवश्यकतामा हुन्छ। जस्तै नेपाली काङ्ग्रेस झन्डै 2003 सालदेखि आजसम्म झन्डै 80 वर्ष नेपालको राजनीतिमा कैयौँ आरोह अवरोहहरू, उतार चढावहरू, घुम्ती मोडहरू पार गर्दै नेपाली काङ्ग्रेस यहाँसम्म आएको छ। उसले समयानुकूल बदल्न सक्यो कि सकेन, समयानुकूल आफूलाई चाहिँ अपडेट गर्न सक्यो कि सकेन, आफूलाई परिमार्जित गर्न सक्यो कि सकेन भन्ने कुराको आधारमा उसको औचित्य रहन्छ या रहँदैन भन्ने कुरा हुन्छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस जस्ता, नेकपा एमाले जस्ता पार्टीहरूले आज प्राप्त गरेको मत परिणामलाई एउटा यो समाजको गर्भमा, अहिले भर्खरै पनि हाम्रो माननीय पूर्व माननीय शेरबहादुर तामाङले भन्नुभयो, सबै जनताहरू चाहिँ एमाले जस्तै देखिन्छन्, सबै जनताहरू हाम्रै जस्तो देखिन्छन्। यो एउटा भ्रान्त धारणा, एउटा भ्रामक, एउटा भ्रमबाट सायद उहाँहरू अहिले पनि मुक्त हुन सक्नु भएको छैन। समाजको गर्भमा विज्ञान प्रविधिको विकाससँगै, सोसल मिडियाको प्रयोगसँगै एउटा बदलावका कैयौँ सङ्केतहरू, कैयौँ लक्षणहरू समाजको गर्भमा धेरै पहिलेदेखि देखा परिरहेका थिए। त्यसलाई बुझ्न नसक्नु र त्यसलाई चाहिँ ती समाजभित्रका अन्तर्विरोधहरूलाई सही समयमा सही ढङ्गले समाधान गर्न नसक्नु यो उहाँहरूको कमजोरी हो। यो कमजोरीहरूलाई आत्मसात गरेर आजको वस्तुगत आवश्यकताहरू के हुन्, जनताका आकाङ्क्षाहरू के हुन्, आजको नवयुवाहरूले के चाहिरहेका छन्, त्यो कुरालाई बुझ्न नसक्दा पुराना राजनीतिक पार्टीहरूको आजको यो मत परिणाम प्राप्त भएको। अझै पनि यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा नगर्ने हो र आगामी दिनमा यसलाई करेक्सन गरेर जाने दिशामा नजाने हो भने उहाँहरूले आफ्नो औचित्य उहाँहरूले चाहिँ जोगाउन सक्नुहुन्न। त्यसो भएको हुनाले उहाँहरूले आज यो एकाएक कुनै प्राप्त भएको परिणाम होइन। खैर, भलै यो कसरी प्रकट भयो, के भयो, यो आफ्नो ठाउँमा यो छलफलको विषय छुट्टै रहला, तर यो भनेको यो आवश्यकता बनिसकेको थियो कि पुराना राजनीतिक पार्टीहरूबाट नेपाली समाजको वास्तविक जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूको समाधान भइरहेको थिएन, जनआकाङ्क्षाहरू सम्बोधन भइरहेका थिएनन्। त्यसो भएको हुनाले ती कमजोरीहरूलाई उहाँले स्वीकार गरेर, उहाँ त स्वयं शेरबहादुर तामाङ यही हुनुहुन्छ, एउटा नैतिकताको उच्च मानक चाहिँ स्थापित गरेको एउटा पात्र हो। आज नेकपा एमालेको यो स्तरसम्मको एउटा जनताबाट अस्वीकार्यता भइरहँदा प्रमुख पात्र जो लिडरसिपमा हुनुहुन्छ उहाँले चाहिँ एउटा नैतिकता प्रदर्शन गर्नुपर्ने हो कि होइन? उहाँ ढिला सङ्ग्रौला बोलेर गइसक्नुभयो, गगन थापा अहिले पार्टीको सभापति हुनुहुन्छ। भलै नैतिकता भन्ने कुरा एउटा शैक्षिक विषय हो, त्यो आत्मस्वीकृति हो, आत्मस्वीकारोक्ति हो त्यो, तर पनि एउटा पार्टीको चिफले, पार्टीको सभापतिले एउटा संस्कृतिको विकास गर्ने हो भने, राजनीतिमा एउटा शुद्धिकरणको, एउटा सकारात्मक संस्कृतिको एउटा प्रारम्भ गर्ने हो भने जय र पराजयको जिम्मा स्वयं एउटा पार्टीको लिडरसिपमा जान्छ, मुख्य लिडरसिपमा जान्छ। त्यो कुरालाई उहाँहरूले व्यवहारिक आचरणबाट एउटा देखाउन सक्नु भएन भने फेरि पनि उहाँहरू यो भ्रमको शिकार भइरहनुहुन्छ। हिजोदेखि उहाँहरू त्यही भ्रमलाई नै पालेर आइरहनु भएको छ, आज पनि त्यही भ्रममा बाँचिरहेको हुन्छ। त्यसो हुनाले हाम्रो एउटा चाहना के हो भने पुराना राजनीतिक पार्टीहरू जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा योगदान पुर्याउनु भएको छ, उहाँहरूले आफूलाई समयानुकूल परिवर्तन गरेर आजका जटिल मुद्दाहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरू आज पनि छ, उहाँहरूको भूमिका अझ पनि सकिएको छैन। उहाँहरूले एउटा रचनात्मक भूमिका खेल्न सक्नुहुन्छ नेपालको राष्ट्रिय राजनीतिमा, तर उहाँहरूले आफ्ना शैली, संस्कृति, आफ्ना सङ्गठनात्मक कार्यशैलीहरू, आफ्नो विचार, राजनीति र दृष्टिकोणलाई एउटा समयानुकूल उहाँले बदल्न जरुरी छ।
उहाँहरूमा ठुलो विरोधाभास देखिन्छ। अहिले पनि कति ठुलो विरोधाभास छ भने उहाँहरू कम्युनिस्ट हुनुहुन्छ, समाज उहाँहरू साम्यवादमा जाने लक्ष्य छ, उहाँ राज्यविहीन वर्गविहीन समाजको परिकल्पना गर्नुहुन्छ, तर उहाँहरूको व्यावहारिक आचरण हेर्नुहुन्छ भने अति नै अलोकतान्त्रिक व्यवहारिक आचरण प्रदर्शन गर्नुहुन्छ। नेपाली काङ्ग्रेसले आफ्नो आफ्नो दस्तावेजमा राष्ट्रियता, समाजवाद र प्रजातन्त्रलाई उसले आदर्श मान्छ, तर पार्टी जीवनमा जब लोकतन्त्रको अभ्यासको कुरा आउँछ त्यहाँ एउटा गुटतन्त्र हाबी भइरहेको हुन्छ र एउटा गुटतन्त्रभन्दा नि अझै कोटरी तन्त्र हाबी भइरहेको हुन्छ। यसले लोकतन्त्रलाई उहाँहरूले व्यवहारिक रूपमा चाहिँ कहिले पनि त्यसलाई आत्मसात गरेको देखिँदैन। त्यसो हुँदाखेरि सिद्धान्त र व्यवहार बिचको जुन डरलाग्दो एउटा अन्तर्विरोध छ, यो अन्तर्विरोध नै उहाँहरूको समस्या। यो अन्तर्विरोधलाई पनि उहाँहरूले आगामी दिनहरूमा एउटा सकारात्मक ढङ्गले एउटा आफूले अगाडि बढाउनलाई एउटा गम्भीर ढङ्गले आत्ममन्थन गर्न जरुरी छ। त्यो भयो भने आज युवाहरूका आकाङ्क्षाहरू, आज जनताका आकाङ्क्षाहरू जसरी बदलिरहेका छन्, ती बदलिएको परिस्थितिमा राष्ट्रका यी समस्याहरूलाई समाधान गरेर जान सक्ने परिस्थिति बन्छ। ओके,
साथीहरूका केही प्रश्न छन्? जस्तो
यो जति अहिले भाषण गर्नुभयो, यो चुनाव अगावै किन गर्न सक्नु भएन? किन उहाँले सचेत गर्न सक्नु भएन तपाईँ?
उहाँहरूलाई एउटा नेपालका पुराना राजनीतिक दलहरूको एउटा समस्या के हो भने उहाँहरू सुझाव ग्रहण गर्न सक्नुहुन्न। उहाँहरूले चाहिँ कसैका कुराहरू सुन्ने उहाँहरूको चाहिँ त्यो धैर्यता पनि छैन र उहाँहरूले त्यो सुन्न चाहनु पनि हुन्न। कैयौँ विद्वत वर्गहरूले बारम्बार सुझाव दिइरहेका थिए, मुलुकमा एउटा बदलावको प्रक्रिया सुरु हुँदैछ भन्ने कुरा पटक पटक धेरै ठाउँहरूबाट चाहिँ उहाँहरूलाई सुझाव नगएको होइन, तर उहाँहरूले चाहिँ एउटा सर्वज्ञ आफू नै हुँ भन्ने एक प्रकारको जुन मनोदशाबाट उहाँहरू ग्रसित हुनुहुन्छ, उहाँहरूले अरूको कुरा त्यसरी सकारात्मक रूपमा ग्रहण गरेको देखेको छैन। हामीले बोल्दै आएका छौँ।
अब यो पपुलिजमको यो हुरी जो छ, यो खास गरी यो चुनाव एउटा घटना मात्र रहन्छ कि यो एउटा लास्टिङ भएर पुराना राजनीतिक दलको चाहिँ खास गरी जसरी कोतबाट उदाउँदै गर्दा राणाहरूलाई लागेको थिएन कि 6-7 सालतिर त्यस पछाडि राणा रेजिम नै सकिन्छ भन्ने त्यस्तै अवस्थामा जाला कि फरक होला? एक दोस्रो, कम्युनिस्ट जो बहुमत थियो यो नेपालमा, वामपन्थी मत भनौँ, त्यो मत चाहिँ 60 देखि 80% मानिन्थ्यो, त्यो त आज 20%को वरिपरि रह्यो। यो दुईटा चिज के देख्नुहुन्छ? यो पपुलिजमको हुरीले यसलाई अब बढादियो। पश्चिम बङ्गालको जस्तो कुरा गरिन्छ, 2011सम्म त्यो शासन गरेको पश्चिम बङ्गालको कम्युनिस्ट पार्टी आजको दिनमा भारतमा छैन, लोप भएको अवस्था छ। नेपालमा के देख्नुहुन्छ तपाईँ यी चिजहरू?
हेर्नुहोस्, निर्वाचनबाट प्राप्त हुने परिणाम भनेको त्यो सर्वकालिक हुँदैन, त्यो आवधिक हुन्छ, त्यो परिवर्तन भइरहन्छ। मैले अघि नै भने त्यसलाई समयानुकूल आफूलाई बदल्न सक्यो कि सकेन। आजका जे सामाजिक, राजनैतिक र आर्थिक अन्तर्विरोधहरू छन्, ती अन्तर्विरोधहरूको सही ढङ्गले विश्लेषण गर्न सक्यो र आफूलाई बदल्न सक्यो भने आजको मत परिणाम अवश्य बदलिन्छ। आज तपाईँले भन्नुभयो विश्वव्यापी रूपमा एउटा के प्याटर्न चलिरहेको छ भने खास गरी यो दुईटा, यो दोस्रो विश्वयुद्धपछि एउटा पुँजीवादी धार र एउटा समाजवादी धार थियो। 2008सम्म आइपुग्दा जो एउटा महासङ्कट सुरु भयो, त्यो महामन्दीपछि यो दुईटा विचारधाराको बिचमा एउटा वैकल्पिक विचारको खोजी भयो। राज्य नियन्त्रित समाजवादले पनि विश्वको समस्या समाधान गर्न सकेन र नवउदारवादले पनि विश्व वैश्विक समस्याहरूको समाधान गर्न सकेपछि एउटा वैकल्पिक विचारको रूपमा एउटा वैचारिक बहसको प्रारम्भ भएको छ। त्यो चाहिँ पछि विकसित हुँदै एउटा पपुलारिजम, यहाँले भने जस्तै लोकप्रियतावादी एउटा यो खास गरी सोसल मिडियाहरूको प्रयोग र विज्ञान प्रविधिमा भएको जो अभूतपूर्व परिवर्तन छ, त्यो सँगसँगै एउटा यो पपुलारिजम यसरी आएको छ। नेपालमा यसका सङ्केतहरू, यसका लाक्षणिक विशेषताहरू कुन हदसम्म छन् त्यो खुल्दै जाला। तर के हो भने पपुलारिजम भनेको एउटा धेरै दिगो विषय होइन, किनभने विश्वव्यापी रूपमा नि अहिले हामीले जता पनि हेऱ्यौँ भने त्यो एउटा हुइममा चलिरहेको हुन्छ र त्यसले केही खास खास मुद्दाहरूलाई त्यसले बोकेको हुन्छ, केही तिलस्मी एजेन्डाहरूलाई त्यसले बोकिराखेको हुन्छ र त्यसको चाहिँ त्यो सँगसँगै जनताका आकाङ्क्षा र ती एजेन्डाहरूको बिचको जब अन्तर्विरोध चर्किँदै जान्छ त्यसपछि चाहिँ त्यो परिवर्तन भएका छन्, मत परिणामहरू पनि परिवर्तन भएका छन्। तर मूल कुरा के हो भने पुराना राजनीतिक पार्टीहरूले फेरि पनि आफूलाई नवीकरण गर्ने, आफूलाई नवीनीकरण गर्दै जाने दिशामा गयो भने उहाँहरूले आफ्नो औचित्यलाई पुनः स्थापित गर्न सक्नुहुन्छ।
वामपन्थी दलको मत र यसको मनोदशा अब के रहन्छ, खास गरी पश्चिम बङ्गाल हो?
यो
अब
चाहिँ अलिक गम्भीर विषय छ। के हुन्छ भने नेपालका वामपन्थी खास गरी कम्युनिस्ट कार्यकर्ताहरू, क्याडरहरू या कम्युनिस्ट जो जनमत छ, त्यो जनमत भनेको एउटा स्कुल अफ थटबाट दीक्षित हुँदै आएको छ धेरै लामो समयदेखि। खास गरी जस्तो सुकै परिस्थितिमा पनि त्यसले आफ्नो मत बदलेको इतिहास छैन नेपालमा। कम्युनिस्टको हकमा चाहिँ जस्तो नेपाली काङ्ग्रेसको अहिले विकल्पको रूपमा एउटा रासोपा, एउटा उदार लोकतन्त्रले उसले आत्मसात गरेको छ दस्तावेजमा। त्यसो भएको हुँदाखेरि त्यो जान सक्न यताउति हुनसक्छ, तर कम्युनिस्ट मत चाहिँ परिवर्तन हुनु भनेको यो निकै नै गम्भीर कुरा हो। त्यसो हुँदाखेरि अब एउटा चाहिँ हिजोसम्म एउटा मान्यता के थियो भने आफ्नो स्थायी मत चाहिँ कहिले पनि परिवर्तन हुँदैन भन्ने एउटा भ्रान्त धारणा चाहिँ उहाँहरू पालेर बस्नुभएको थियो। तर आज चाहिँ त्यो इस्टाब्लिसमेन्ट भत्किएको छ अथवा चाहिँ त्यो धारणा चेन्ज भएको छ। त्यसो हुँदाखेरि कम्युनिस्ट कार्यकर्ताहरू पनि स्वयं चाहिँ अब पुरानो एउटा चाहिँ स्कुल अफ थटमा त्यो बाँधेर रहिरहन सक्दैन र त्यसले एउटा नयाँ विकल्प खोजेको छ भन्ने कुरा।
राजनीतिको कोर्स करेक्सन भयो कि यो झन् भासमा गयो, अब के लाग्छ? मेरो अन्तिम
अब यो त समयले देखाउला। हेर्नु, मैले यहाँलाई भने नि पुराना पार्टीहरूको जुन शासन प्रशासन सञ्चालन गर्ने जुन तौर तरिका थियो, त्यो तौर तरिकाबाट जनताहरू वितृष्ण एक प्रकारको निराशा पैदा भएको थियो। त्यो निराशाको एउटा विकल्पको खोजी भइरहेको थियो। तर त्यो विकल्प भनेको विचार, राजनीति, दृष्टिकोण, सिद्धान्त र एउटा नयाँ संस्कृति सहितको एउटा राजनीतिक विकल्पको एउटा खोजी भइरहेको थियो। त्यो अनिवार्य आवश्यकता पनि थियो। तर एउटा पपुलारिजम भनौँ, यहाँ भने जस्तै एउटा फरक खालको परिस्थितिमा जुन खालको अहिले निर्वाचन भयो र जुन परिणाम प्राप्त भयो, त्यसले देशको दशा र दिशालाई कतातिर मोड्छ भन्ने कुराको यतिकै अहिले भन्न सकिने अवस्था छैन।
अहिलेको स्थितिमा चाहिँ नेपाल कुनै एउटा सुरक्षा, कुनै एउटा देशको सुरक्षा घेरा, सुरक्षा छातामुनि बस्न सक्दैन। नेपाल स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न र नेपाल एउटा चाहिँ वास्तवमा एउटा शान्तिप्रिय देश हो र नेपाल राष्ट्र कुनै पनि देशको लडाइँमा, कुनै पनि देशको हतियारबन्द लडाइँहरूमा नेपाल रहनु हुँदैन र नेपाल फस्नु हुँदैन।
हुन त तपाईँले प्रश्न सोध्नु मन लागेको थिएन, आफैले कुरा निकालिहाल्नु भयो एसपी के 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 भनेर। अहिले राष्ट्रभक्ति पुरा कुरा गर्दै हुनुहुन्छ। अहिले सदनबाट तपाईँले नै पास गर्नुभयो एमसिसी, यसको मुख्य प्रवेशद्वारको ढोका खोल्ने काम तपाईँहरूले गर्नुभयो।
यस्तो मैले तपाईँलाई यस्तो भने हो, ठिक छ, ठिक छ एकदम।
यसको प्रश्न सक्नु दिनुहोस् न। मुख्य प्रवेशको द्वारको ढोका खोल्ने तपाईँले काम गर्नुभयो, ढोका खोलिसकेपछि अरू छिराउँछ।
यो दुईटा
अब जनताले जनमत दिइसकिसक्यो, अब अहिले आएर कुन नैतिकताले तपाईँले विरोध गर्ने भन्दै हुनुहुन्छ?
प्रश्न खास गरी हामी यो चिजहरूमा बहसमा हामी धेरै जान्ने छौँ। हामी नेपालीहरू धेरै जान्ने छौँ, धेरै बहसमा छौँ होइन, धेरै जान्ने भएका छौँ, धेरै पढ्छौँ हामी।
नैतिकता छैन तपाईँहरूमा क्या। काङ्ग्रेसको नेतृत्व गइहाल्नुभयो, उहाँलाई पनि सोध्नु मन लागेको थियो, तपाईँहरू दुवैजनाले पास गर्नुभएको
त्यसैले मैले के भन्न चाहेको हो भने यहाँ दुईटा कुरा, एमसिसी र बीआरआई, यो दुईटा चिज विकास साझेदार हो, कुनै सैनिक साझेदार होइन, विकास साझेदार शीर्षकहरू हुन्।
मुख्य प्रवेशद्वारको ढोका खोल्नु भएको हो क्या साझेदारको नाममा।
यद्यपि पनि यो दुईटा शीर्षकमाथि पनि हामी नेपाली जनमत बाँडिएकै हो, हामी नेपाली जनमत बाँडिएकै छौँ। यो दुईटा शीर्षकहरू चाहिँ विकास साझेदार कार्यक्रमहरू हुन्। त्यसैले विकास साझेदार कार्यक्रम चाहिँ त्यति हानिकारक हुँदैनन् भन्ने कुराको सम्भवतः त्यतिखेरको पार्लियामेन्टले होइन त्यो खालको चाहिँ एउटा डिसिजन गर्यो होला, जसको कारणले गर्दा पार्लियामेन्टले पास गर्न पुग्यो। त्यसैले विकास साझेदार कुरा र सैनिक साझेदार भन्ने कुरा दुई अलग विषय हुन्। त्यसमाले यो दुईटा कुरालाई अलग ढङ्गले बुझ्नु जरुरी छ। र विकास साझेदार त विगतमा हामीले थुप्रै मुलुकबाट अहिले नै भनौँ न,
त्यसो भए खारेज गर्नुको लागि तपाईँहरूले उठाउनुहुन्छ सदनमा फेरि एकपटक काङ्ग्रेस र एमाले मिलेर जसरी पास गर्नु त्यसरी खारेज।
अहिले नै म भन्न चाहन्छु, जस्तो हामी विकास साझेदारको कुरा गर्दा हामी ऋणको कुरा गऱ्यौँ नि होइन, ऋणको कुरा गऱ्यौँ, ऋण किन लिने, ऋण नलिकन देश चल्नुपर्छ भन्ने। अब बन्ने सरकारले जेठ 15 गते बजेट सार्वजनिक गर्दै गर्दा अब के आउँछ भन्दा यति आय हुनेछ, यति व्यय हुनेछ, अपुग व्यय चाहिँ यति ऋण, ऋणमा आन्तरिक ऋण यति, बाह्य ऋण यति भन्ने नै बजेट आउनेछ। तर म कामना गरौँ यदि 11-12 खरबको मात्रै बजेट बनाउने हो भने ऋण नलिनु पर्नेछ, ऋण नलिकनै बजेट बनाउन सकिन्छ। 11-12 खरबको बजेट हाम्रो आन्तरिक उत्पादन त्यति नै हो। त्यसैले विकास साझेदारको रूपमा वैदेशिक ऋणहरू लिन सकिन्छ, लिनु पर्दछ। हो त्यसरी मैले विकास साझेदारको रूपमा ऋण लिने, विकास साझेदारमा कुनै देशको अनुदान लिने, यो कुरालाई त्यति हानिकारक रूपमा लिनु आवश्यक छैन। र हामी नेपाली यस्ता कतिपय चिजहरूमा बाँडिएर, डिभाइडेड भएर र अझ यस्ता कतिपय शीर्षकहरू पहिला फ्याँकिदिएर अनि नेपाली जनताको जनमत बाँड्न लगाएर अनि जनमत बिचमै आफू आफू बिचमा चाहिँ लडाइँ गर्न लगाएर अनि त्यस पछाडि गर्ने खेलाडीहरूले अझ भनौँ अहिले इभन विश्वको शक्ति सम्पन्न राष्ट्रहरू पनि डिप स्टेटको चाहिँ चङ्गुलमा छन्। र इरान युद्ध, अहिले चाहिँ खाडी युद्ध पनि
तपाईँहरूलाई चाहिँ भुरातिर लागेको थिएन नि।
अमेरिकनहरूको समेत पनि तपाईँको चाहिँ अमेरिकनहरूको समेत पनि चाहना बेगर होइन त्यस्ता युद्धहरू थोपरिएको छ, जसका कारणले गर्दा नेपाल राष्ट्र पनि त्यो चङ्गुलमा कतै नफसोस् भन्ने मात्र हाम्रो चाहना हो।
राष्ट्रभक्त पार्टी नेकपा एमाले र काङ्ग्रेस हो होइन? त्यसो भए।
धन्यवाद।
एउटा प्रश्न अब साथीहरू, त्यस पछाडि म यो सक्छु उहाँसँगको कुरा। एउटा
अब यहाँले भन्नुभयो नेपालीहरू धेरै जान्ने छन् भन्नुभयो, तपाईँको अध्यक्ष जति जान्ने त को छ यो देशमा? त्यही पनि तपाईँले भन्नुभयो यो अहिले पनि फेरि पनि केपी ओली अध्यक्ष नै रहनुपर्छ भन्ने जस्तो भाष्य निर्माण भन्नुभयो। अब यत्रो लज्जास्पद हारपछि यत्रो यसरी हारेर आएको छ एमाले, त्यो केन्द्रीय कार्य समितिले त्यो हारको दोष लगाउनु पर्दैन, फेरि पनि त्यही अध्यक्षलाई नै तपाईँहरू अध्यक्ष मान्नुहुन्छ?
यो अलि छिटो भयो। हाम्रो केन्द्रीय कमिटीको बैठक बसेको छैन, केन्द्रीय कमिटीको बैठक बस्छ र केन्द्रीय कमिटीको बैठक बसे पछाडि यसको मैले अघि नै भने समग्र विषयको हामी समीक्षा गर्छौँ।
होइन, भदौ 83 24 गतेपछि त उहाँले।
समग्र विषयको समीक्षा गरेर के गर्नुपर्ने हो त्यसपछि मात्रै हुन्छ, अहिले भर्खरै हुँदैन।
हस्, thank you so much. Nepali कङ्ग्रेसकी सहमहामन्त्री डाक्टर लीला सङ्ग्रौला, नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ, राजनैतिक विश्लेषक टेकेन्द्र जोशीहरू तिनैजनालाई धेरै धेरै।